Shivshankar Hydro Investment Limited SHIL नेपालको जलविद्युत क्षेत्रको एउटा महत्वपूर्ण तथा निर्माणाधीन आयोजनाको विकासकर्ता कम्पनी हो, जसले सोलुखुम्बु जिल्लामा अवस्थित 14.9 मेगावाट क्षमताको माथिल्लो लिखु 1 जलविद्युत आयोजना विकास गर्दै नेपालको दिगो ऊर्जा उत्पादन तथा दुर्गम क्षेत्रको विकासमा योगदान दिइरहेको छ। यो कम्पनी जुलाई 14, 2016मा निजी लिमिटेडको रूपमा स्थापना भएको थियो र अगस्ट 10, 2023मा सार्वजनिक लिमिटेडमा रूपान्तरण भएको हो। कम्पनीको मुख्यालय काठमाडौँमा छ र यसको आयोजना रन अफ the river प्रकारको हो, जसले लिखु खोलाको जलप्रवाह उपयोग गरी पर्यावरण मैत्री ऊर्जा उत्पादन गर्दछ। आयोजनाको अनुमानित कुल लागत करिब 2.8 अर्ब रुपैयाँ छ र यसले वार्षिक करिब 84 गिगावाट our ऊर्जा उत्पादन गर्ने अपेक्षा गरिएको छ। कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग PPA सम्झौता गरेको छ, जसले स्थिर राजस्व सुनिश्चित गर्दछ। आयोजना प्रभावित सोलुखुम्बुका स्थानीय बासिन्दाहरूलाई रोजगारी तथा सामुदायिक विकासमा प्राथमिकता दिइएको छ र कम्पनीले पर्यावरणीय प्रभाव न्यूनीकरण तथा सामाजिक उत्तरदायित्वलाई जोड दिँदै आएको छ। यो नेपालको जलविद्युत क्षेत्रको मध्यम आकारको तर मजबुत आयोजनाहरूमध्ये एक हो, जसले सार्वजनिक लगानी मार्फत थप गति लिने अपेक्षा गरिएको छ। शिवशंकर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेडको व्यवसाय model run of the river जलविद्युत उत्पादनमा आधारित छ, जसले प्राकृतिक जलप्रवाहको उपयोग गरी न्यून पर्यावरणीय प्रभावसहित ऊर्जा उत्पादन गर्दछ। कम्पनीले मुख्य रूपमा माथिल्लो लिखु 1 आयोजनाबाट विद्युत उत्पादन गरी नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्दछ, जसमा PPA अनुसार स्थिर ट्यारिफ तथा एस्केलेसनले राजस्व स्थिरता प्रदान गर्दछ। व्यवसाय मोडेलमा आयोजना विकास, निर्माण तथा सञ्चालन समावेश छ, जसमा स्थानीय स्रोत उपयोग तथा सामुदायिक सहभागिता प्रमुख छन्। कम्पनीले दिगो विकास तथा स्थानीय लाभलाई जोड दिँदै CSR कार्यक्रमहरू सञ्चालन गर्दछ, जसले सामाजिक स्वीकार्यता तथा दीर्घकालीन स्थिरता बढाउँछ। यो मोडेलले नेपालको ऊर्जा माग पूरा गर्ने तथा भविष्यमा निर्यात सम्भावना बढाउने लक्ष्य राखेको छ। प्रवर्धकहरूको कुरा गर्दा शिवशंकर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेड अनुभवी उद्यमीहरूको समूहद्वारा प्रवर्धित छ, जसमा जलविद्युत तथा अन्य क्षेत्रका लगानीकर्ताहरू प्रमुख छन्। प्रवर्धकहरूले सोलुखुम्बुको जलस्रोत सम्भावनालाई पहिचान गर्दै आयोजना विकास गरेका हुन्, जसले स्थानीय तथा राष्ट्रिय स्तरमा ऊर्जा सुरक्षा बढाउने लक्ष्य राखेको छ। बोर्ड अफ डाइरेक्टर्समा प्राविधिक तथा वित्तीय विज्ञहरूको उपस्थिति छ, जसले कम्पनीलाई व्यावसायिक मजबुती प्रदान गर्दछ। वित्तीय रूपमा शिवशंकर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेड निर्माण चरणमा रहेको कम्पनी हो, जसको वित्तीय स्वास्थ्य आयोजना प्रगति तथा PPA मा निर्भर छ। कम्पनीको सञ्चालन अझै सुरु नभएकाले राजस्व शून्य छ, तर निर्माण पूरा भएपछि स्थिर राजस्व प्रवाहको अपेक्षा छ। कम्पनीको कुल लगानी तथा ऋण संरचना सन्तुलित छ र आइपिओबाट थप इक्विटी इन्जेक्सनले वित्तीय आधार मजबुत बनाउनेछ। क्रेडिट रेटिङ प्रक्रियामा रहेको कम्पनीको सम्पत्ति मुख्य रूपमा आयोजना पूर्वाधारमा छ। चुनौतीहरूमा निर्माण ढिलाइ तथा हाइड्रोलोजिकल जोखिम छन्, तर मजबुत PPA तथा ट्रान्समिसन व्यवस्थाले सकारात्मक प्रभाव पार्छ। लामो प्रतीक्षापछि शिवशंकर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेडको आइपिओ प्रक्रिया सेबोनको पाइपलाइनमा छ, जुन नेपालको जलविद्युत क्षेत्रको लागि महत्वपूर्ण घटना हो। कम्पनीले इस्यु म्यानेजर नियुक्त गरी ठूलो मात्रामा सेयर निष्कासन गर्ने प्रस्ताव पेश गरेको छ। जनवरी 5, 2026सम्म यो आइपिओ सेबोनको पाइपलाइनमा छ र स्वीकृति प्रक्रिया चलिरहेको छ। स्वीकृतिपछि प्रभावित क्षेत्रका स्थानीय लगायत विदेशी रोजगारमा रहेका नेपाली तथा सर्वसाधारणका लागि खुल्नेछ। यो आइपिओले कम्पनीलाई एनइपिएसईमा सूचीकृत गराई आयोजना पूरा तथा वित्तीय मजबुतीमा सहयोग गर्नेछ। हालको स्थिति: जनवरी 5, 2026सम्म कम्पनी आयोजना निर्माण चरणमा छ, जसमा प्रगति जारी छ। सेबोन पाइपलाइनमा रहेर आइपिओ स्वीकृति प्रतीक्षामा छ र चाँडै प्रक्रिया अगाडि बढ्ने अपेक्षा छ। कम्पनीले स्थानीय लाभ तथा पर्यावरण संरक्षणमा योगदान दिइरहेको छ। भविष्यमा शिवशंकर हाइड्रोले पूर्ण सञ्चालनपछि स्थिर ऊर्जा उत्पादन तथा राजस्व आर्जन गर्ने योजना छ, जसले यसलाई नेपालको जलविद्युत क्षेत्रको महत्वपूर्ण खेलाडी बनाउँछ।
आउनेछ। समग्रमा शिवशंकर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेड नेपालको दिगो ऊर्जा क्रान्तिको महत्वपूर्ण हिस्सा हो, जसले प्राकृतिक स्रोत उपयोग तथा स्थानीय विकासको संयोजनबाट उज्ज्वल भविष्य निर्माण गर्दैछ। तर लगानी गर्दा जोखिम, निर्माण ढिलाइ, हाइड्रोलोजिकल तथा नियामक परिवर्तन मूल्याङ्कन गर्नुहोस्। थप जानकारीका लागि सम्बन्धित आयोजनाको आधिकारिक स्रोतहरू हेर्नुहोस्।